सासु आमाको ननभेज प्लाटर बनाउँदैछु म। त्यसको लागि यो फिस काट्दैछु।
नमस्ते, म चाहिँ सुखदेव नेपाल, घर चाहिँ सिन्धुपाल्चोक। यो ससुराली लगभग अहिले सुरु गरेको तेस्रो वर्ष पुग्दैछ। सेकेन्ड लकडाउनको एकदम इन्डिङ पार्टमा चाहिँ हामीले यो बनाउन सुरु गरेका थियौँ। यसको कन्सेप्ट चाहिँ कसरी आयो भन्दा, म खासमा यो हस्पिटालिटी ब्याकग्राउन्डको मान्छे त म होइन, म चाहिँ जियोमेट्रिक सर्वेयर हो मेरो प्रोफेसनल्ली चाहिँ। म यही सर्वेइङकै काम गर्ने उसमा चाहिँ म यसो यसको अलिक विभिन्न ठाउँमा घुमिरहेको हुन्थेँ। त्यतिखेर अलिक फुल टाइम त्यही कामै गरिन्थ्यो। त्यसमा चाहिँ म पूर्वतिरबाट फर्किँदै गर्दाखेरि चाहिँ सायद पूर्वतिरको बाटोमा एउटा हाइवेबाट हिँड्दै गर्दा हाइवेको साइडतिर एउटा वृक्ष भन्ने रेस्टुरेन्ट देखियो बाटोबाट फर्किँदै गर्दा। त्यो चाहिँ अलिकति ओपन गार्डन जस्तो, अलिक फुलबारीहरू राम्रो भएको अनि अलिकति राम्रो पिसफुल इन्भाइरोमेन्ट त्यहाँ ठ्याक्कै देखेपछि हामी ओर्लेर त्यहाँ बस्यौँ। बस्दै गए पछाडि चाहिँ त्यहाँ अलिकति भाइबहरू क्याच गर्दै गइयो। एकदमै ओपन यो चिजहरू त एकदम राम्रो हुँदो रहेछ। रेस्टुरेन्टमा खाना भन्ने चिज त एउटा रेस्टुरेन्टले बेच्ने खाना हो, त्यो सँगसँगै एउटा भाइब चाहिँ चाहिन्छ, एउटा पोजिटिभ इनर्जी फिल हुनुपर्छ, त्यो पोजिटिभ भाइब आउनुपर्छ भन्नेवाला कुरा चाहिँ त्यहाँबाट एकदम ट्रिगर भएको थियो। त्यो बेलामा मेरो यहाँको अर्को पार्टनर जीवेश प्रसाईजी हुनुहुन्छ, उहाँ पनि हामी सँगै थियौँ। अनि हामी काठमाडौँ रिटर्न आयौँ। काठमाडौँ रिटर्न आए पछाडि चाहिँ अब त्यही इन्भाइरोमेन्टको चिज चाहिँ यो काठमाडौँमा त अब रेस्टुरेन्ट हेऱ्यो भने कोटेश्वर पारी जाँदाखेरि त एकदमै हेक्टिक कोलाहल ठाउँमा रेस्टुरेन्टहरू भइराख्ने, अनि यही चिज चाहिँ अलिकति नजिक, काठमाडौँ भ्यालीबाट पनि नजिक, प्लस अलिकति पिसफुल चिज चाहिँ कहाँ हुन सक्ला त भन्ने कुरामा ठाउँ खोज्दै ल अब चाहिँ त्यो उता जस्तो देख्यो त्यही कन्सेप्टमा भ्यालीभित्र चाहिँ प्लान गरौँ न त भन्ने हिसाबले चाहिँ यसो लोकेसनहरू हेर्दै हिँड्यो हामी। काठमाडौँमा पनि दुई चार ठाउँ घुम्यो, इभन सौरा पनि पुग्यो हामी त्यहाँ हुन्छ कि भनेर। पछि फेरि यहीँ जुर्या रहेछ। काठमाडौँ घुम्दै आउँदा यो हामी अहिले चाहिँ पेप्सी कोला पारी यो सानो ठिमी प्लानिङमा, दिव्येश्वरी प्लानिङमा छौँ। यो चाहिँ भर्खर भर्खर प्लानिङ सकिएको थियो, एकदम ओपन स्पेस थियो। लकडाउनको इन्ड टाइममा मान्छेहरू पनि एकदमै यहाँ मर्निङ वाक इभिनिङ वाक हिँडिराख्ने एकदम ह्यापनिङ एरिया थियो। अनि त्यही बेलामा चाहिँ ल यो एरिया एकदम बेस्ट हुन्छ भनेर यो एकदम त्यही तरिकाले नै सुरु गरियो। अनि अब रेस्टुरेन्ट प्लान त गरियो, अब के नाम राख्ने, अब रेस्टुरेन्टको बनाएर मात्रै चिज त भएन। अब नर्मली रेस्टुरेन्ट त मार्केटमा देखिन्छ 70-80% रेस्टुरेन्टहरू त फर्स्ट इयर पुग्दै नपुग्दै बन्द भइरहेको हुन्छन् अथवा किनबेच भइसकेको हुन्छ। अब यही चिज चाहिँ हामी नदोहोऱ्यौँ भन्नको लागि चाहिँ हामीले अलिकति इन्टरनल वर्कआउट गऱ्यौँ, के नाम राख्दा ठिक हुन्छ भन्ने कुरामा चाहिँ। अनि एकदम ब्रेन स्टर्मिङ गर्दै जाँदाखेरि चाहिँ ससुराली चाहिँ एकदमै फिट होला, जुन चिजलाई चाहिँ हामीले अलिकति इन्टरनल रोल प्लेमा पनि खेल्न सकियो भन्ने हिसाबले चाहिँ ससुराली चाहिँ मेरो दिमागमा एकदमै ट्रिगर गर्यो। अनि त्यही पोइन्टले नै हामी सरसल्लाह गरेर ल अब ससुराली फाइनलै गरौँ भनेर ससुराली फाइनल गरियो। त्यस पछाडि ससुराली भइसके पछाडि अब नाम फाइनल भएपछि अब भित्रको चिजहरू, अब केटा मान्छेको ससुराली भनेको केटी मान्छेको माइती घर भयो, बच्चाहरूको मामा घर भयो, प्लेस त सेम भयो नि, हामी नाम मात्रै फरक फरक चिज भयो भनेपछि अब यो चिजहरू त सबै यहीँ हुनु पऱ्यो भनेपछि आर्किटेक्चरल हिसाबले पनि हामीले बनाउँदाखेरि पनि ससुराली घर छुट्टै बनायौँ, माइती घर छुट्टै बनायौँ, मामा घर छुट्टै बनायौँ। अनि अब त्यो स्ट्रक्चरल प्लान सकिसके पछाडि अब फेरि सर्भ गर्ने कुरा आयो, सर्भिसको कुरा आयो, इन्टरनल रोल प्लेको कुरा आयो भन्दा चाहिँ के गर्नु त ठिक हुन्छ त भन्दा अब त्यहाँभित्र पनि हामीले यो चाहिँ एउटा ससुराली घर हो जहाँ चाहिँ हजुरले मामा घर, माइती घर, ससुराली घर सबै फिल गर्नु पाउनुहुन्छ। यहाँ त्यो हिसाबको चिज पनि छ। प्लस यहाँ चाहिँ हजुरको एउटा ससुराली घरमा चाहिँ ससुराबाले बाहिरबाट खानेकुरा ल्याएर म्यानेज गरिदिनुहुन्छ, सासुआमाले मिठो पकाएर दिनुहुन्छ, साला सालीले हजुरलाई ल्याएर पस्किन्छन्, सर्भ गर्छन् भन्नेवाला कन्सेप्ट नै यहाँ प्लान गरियो। त्यो हुँदा चाहिँ हाम्रो सर्भिस गर्ने मान्छेहरू चाहिँ सालासाली हुनुहुन्छ, जेठो माइलो साइलो कान्छो सालो हुनुहुन्छ, जेठी माइली साइली कान्छी साली हुनुहुन्छ। अनि हामी ससुराबा भन्छौँ म्यानेजरलाई। जे होस् हामी यहाँ रोल प्ले पनि खासमा ससुराली घर जस्तै रोल प्ले नै छ र ससुराली जस्तै हजुरलाई मिठो खाना, रेस्पेक्ट भन्ने कुराहरू चाहिँ हामी यो चिजहरू सबै चाहिँ यो एउटा रेस्टुरेन्ट मात्रै नभएर यो ससुराली घर हो जहाँ चाहिँ हजुरले ससुरालीवाला फिल चाहिँ यहाँ गर्न पाउनुहुन्छ भन्ने हिसाबले चाहिँ रेस्टुरेन्ट सुरु भएको। खासमा लकडाउनको पिरियडमा मान्छे एकदमै गुम्सेर भित्र बसिरहेको अवस्था थियो। त्यो भएपछि यो खुल्ने बित्तिकै एक हिसाबले बजारमा मान्छेले एक्सप्लोर गर्छन् भन्ने हिसाबको आलङ्कन एउटा थियो हाम्रो।
अनि अर्को चिज चाहिँ हामी चलाउँछौँ भन्ने कुरामा हामी एकदमै कन्फिडेन्टै थियौँ। टिमभित्र पनि हामी एकदमै सरसल्लाह गरेर हुन्थ्यो, कसरी जाँदा ठिक हुन्छ, के गर्दा ठिक हुन्छ भन्ने हिसाबले हामी एकदमै प्लान पनि त्यही अनुसार वर्कआउट गरिरहेको हुन्थ्यौँ। त्यो अनुसार सोचेको अनुसार भयो र सुरु भएपछि फर्किनु परेन। रेस्टुरेन्ट त अब अफकोर्स खाना त एकदम मेजर कुरा भइहाल्यो, किनभने मान्छे खाना नै आउने हो। खाना सँगसँगै हजुरले अरू दिने हस्पिटालिटीको कुराहरू पनि हुन्छ, एम्बियन्सको कुराहरू हुन्छ, एक हिसाबको तपाईँले गर्ने कस्टमरले गर्ने व्यवहारको कुराहरू हुन्छ। बच्चाहरूको लागि एउटा छुट्टै नामाकरणै हाम्रो मेनु प्लानिङमा पनि त्यही अनुसार छ। ससुरामा प्लाटर भन्छौँ, सासुआमाको एउटा स्पेसल चिजलाई सासुआमा स्पेसलवाला कुराहरू छ, भान्जा भान्जीको सेटअपहरूको कुराहरू छ, साली भेना भन्ने कुराहरू छ। भनेको हाम्रो भेराइटिजहरू पनि त्यही अनुसारै रोल अनुसारै नै पनि छ। प्लस हाम्रो अथेन्टिक नेपाली कुजिन हो। अब चाहिँ हामी अझ पछाडि पछाडि चाहिँ पूर्वदेखि पश्चिमसम्मको अलिकति अथेन्टिक नेपाली कुजिनहरू जुनहरू छन् त्यो कुराहरू चाहिँ अब हामी यहाँ लन्च गरेर त्यही अनुसारै नेपाली कुजिनलाई नै अगाडि बढाउने भन्ने तयारी अहिलेसम्म गरिरहेको पनि त्यही हो। अझै पनि हामी अझै यो खानेकुराहरूलाई एक्सप्लोरै गर्दैछौँ। यो अलिकति ठुलो स्केलको रेस्टुरेन्ट भयो, अर्को सानो सानो स्केलको रेस्टुरेन्ट क्याफेहरू पनि 3-4वटाहरू छ। यो सहित पाँचौँ प्रोपर्टी हो। सँगसँगै हाम्रो अरू बिजनेसहरू जुन हामी पहिला गरिरहेको थियौँ, सर्भेइङको पार्टहरू छ, अरू हाम्रो सलुन युनिसेक्स सलुनहरू पनि छ। अब अहिले चाहिँ व्यवसाय गर्दै जाँदाखेरि चाहिँ अलिकति एक्सप्लोर गर्दै पनि गइयो, अरू चिजहरूमा पनि हात हाल्दै गइयो। प्लस अहिले ससुरालीको पनि यो 3 वर्ष हामी भदौमा 3 वर्ष लाग्दैछौँ। 3 वर्ष लाग्दै गर्दा चाहिँ हामीले अहिले ससुरालीको पहिलो आउटलेट चाहिँ हामीले दुबईको बर्दुबईमा प्लान गरेका छौँ। त्यहाँ पनि हाम्रो अलमोस्ट लोकेसनदेखि लिगल डकुमेन्टेसनको कामहरू सबै सकिसकेको छ। अब हामी एकदमै चाँडै नै यो अगस्त सेप्टेम्बरभित्रमै उहाँ ओपनै गर्छौँ। हजुरले जति नै ट्राई गरे पनि त्यो लेभलको रिजल्ट निकाल्नुहुन्छ भन्ने कुरा त पक्कै पनि हुँदैन, किनभने केही न केही कुरामा कहिले केही न केही चिजले नपुग्दिन सक्छ होइन। त्यो 100% मैले दिएको छु, बाबाले दिएको छु त म त्यही अनुसार पनि भन्दिनँ। ट्राई चाहिँ हाम्रो टिमको तर्फबाट चाहिँ 100% नै ट्राई गरिरहेको हो। रिजल्ट पनि अहिलेसम्मको हिसाबले जस्तो जुन लेभलको कस्टमर फ्लो छ, जुन लेभलको रिपिटेड कस्टमरहरू हुन्छ, उहाँहरूको फिडब्याकहरू सरसर्ती हेर्दा हामी एकदमै पोजिटिभै छौँ।